करिब 200 वर्ष अघिदेखि नै लाग्दै आएको यो धाम प्रत्येक वर्ष रामनवमीको दिन भक्तजनहरूको विशेष उपस्थिति रहन्छ। आफ्नो मनोकामना पूरा गर्नका लागि टाढा टाढाबाट भक्तजनहरू आएर पूजा आराधना गर्ने प्रचलन छ।
यहाँ राजकुमार दाईको पसल।
आज चैत्र 13 गते रामनवमीको दिन यो भिडभाड हो चौबिसे गाउँपालिका वाडा नम्बर 7 मौना बुदुकको खादले सिद्धदेवी। खादले सिद्धदेवी यहाँ विशेष गरी सन्तान प्राप्ति, सम्पत्ति, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू भाकल गरी माग्दा पाइने जनविश्वास रहिआएको छ। जुनसुकै जात धर्मका मानिसहरूले पूजा आराधना गर्ने गर्छन्। दुध, फूल, धूप, अक्षता, जोडी परेवा लगायत आफ्नै धर्मानुसार पनि पूजा सामग्रीहरूसहित दर्शन गर्ने प्रचलन छ। यहाँ आएर भाकल गरी धेरै मनोकामना पूरा हुने जनविश्वास सहित भक्तजनहरू पूजा गर्नका लागि आउने चलन रहेको छ। यहाँ चौबिसेका विभिन्न वाडाहरू लगायत छिमेकी पालिका र जिल्लाहरूबाट पनि तीर्थालुहरू आउने गर्छन्। प्राकृतिक रूपमा उत्पत्ति भएको यो शिला जहाँ फूल, धूप, दुध, अक्षता साथै जोडी परेवा उडाएर पूजा गर्ने चलन छ। यहाँ पूजा गरिसकेपछि छेउमा सानो मेला पनि लाग्ने गर्छ। मेलामा प्राय गरेर स्थानीय रैथाने खानेकुरा पाइनुका साथै अन्य पूजा सामग्रीहरू, खाजा नास्ता पनि पाइन्छ। यस क्षेत्रको बारेमा थप प्रचार गर्न सके झन महिमा बढेर जाने देखिन्छ। चौबिसे गाउँपालिकाको बीचमा पर्ने, अर्थात् भौगोलिक रूपमा हेर्दा चौबिसे गाउँपालिकाको बीचमा पर्ने मौनाबुदुकको यो क्षेत्र धेरै अगाडिदेखि नै रामनवमीको दिन विशेष पर्व जत्तिकै उल्लासमय ढङ्गबाट मेला लाग्ने गर्छ।
यो चाहिँ एमकोमा भाइको
भक्तालुहरू, तीर्थालुहरू बिहानैदेखि घुइँचो भइरहन्छ।
कोदोको पसल रहेछ। यहाँ खेलाउनाका सामान, यहाँ चाहिँ मोमो पाक्दो रहेछ।
यसैको छेउमा एउटा सानो मेला पनि राख्छ,
खै त ग्राहक त
जहाँ स्थानीय रूपमा पाइने विभिन्न स्थानीय खानेकुराहरू लगायत अन्य धेरै सामग्रीहरूको पनि किनबेच हुने गर्छ।
यो तपाईँको
केटाकेटीदेखि बुढापाकासम्म यस ठाउँमा आएर मनोकामना पूरा हुने जनविश्वासका साथ उपस्थिति भई पूजा आराधना गर्ने गर्छन्। यहाँ निकै पुरानो शैलीमा यसरी जाँड छान्ने प्रक्रियादेखि जाँड खाने लगायत सब्जी, आधुनिक तरिकाको पसल, धेरै स्थानीय रैथाने जातका खानेकुराहरू, तरुल, कोला, अहिले निकै प्रसिद्ध खाजा चटपटे, पानीपुरी, मोमो, सेलरोटी, बदाम लगायतका धेरै खानेकुराहरू यहाँ बजारमा किनबेच भइरहेको देखिन्छ।
दामी बनायो चटपटे। रसिलाको पसल दामी बनाउँछ, झ्याइँ।
तपाईहरू पनि रामनवमीको बेला मात्र होइन, अन्य बेला पनि यस ठाउँमा भक्तजनहरू यदाकदा आउने गरेको पाइन्छ। आफ्नो भाकल पूरा भएकोमा भाकल पुरा भएर जोडी परेवा लिएर यस तीर्थस्थलमा चढाउन आएको पनि देखिन्छ। त्यसैले तपाईहरू जोसुकै भए पनि जहिले भए पनि यस ठाउँमा आएर आफ्नो मनोकामना पुरा गर्नका लागि उपस्थित भइदिएर यस ठाउँलाई अझ प्रचार प्रसार गर्न सहयोग गरिदिनुहुन्छ भन्ने पनि विश्वास राखेका छौँ। बिहानैदेखिको यो भिडभाड दिन छिप्पिँदै जाँदा झन मान्छेहरूको भिड बढ्दै गरेको छ।
अहिले त लामो लाइन रहेछ नि त। अनि लाइन घुमेर।
लामो लाइन बाहिरसम्म निकै लम्बिएको छ। मानिसहरू दर्शन गर्न पालो पर्खिरहेका छन्। प्रकृतिले सुन्दर यो भरिपूर्ण निकै राम्रो ठाउँमा अवस्थित खादले सिद्धदेवी तपाईहरू पनि एकपटक आउनै पर्ने ठाउँ हो। तपाईहरूले पनि आफ्नो मनोकामना पुरा गर्नको निम्ति यस ठाउँमा आउनै पर्ने हुन्छ। चौबिसेको मौना बुदुक खादले सिद्धदेवी तपाईहरूलाई स्वागत गरिरहेको छ। तपाईहरूकै मनोकामना पुरा गर्न यस ठाउँलाई सम्झिरहनुहोस्। हवस् त नमस्कार। म जितेन्द्र कोइराला, चौबिसे 7, मौना बुदुक, धनकुटा।